हेलो नमस्ते साथीहरू, फ्रम ओखलढुङ्गा। म चाहिँ ओखलढुङ्गाबाट हो। मेरो नाम चाहिँ मनोज कुमार राई हैन। अब कतिपयले त चिन्नुहुन्छ, सधैँ मेरो भिडियो हेरिराख्नुहुने त चिन्नुहुन्छ, कतिपय नयाँ पनि आउनुहुन्छ चिन्नुहुन्न, त्यही भएर नाम र मेरो जिल्ला चाहिँ भनिहालेको है साथीहरू। म चाहिँ ओखलढुङ्गाबाट हो। बिहान बिहानै भन्दा पनि अब 7-8 बजिसक्यो। म चाहिँ चट्ट लगाएर हिजो जुन मैले घाँस काटेको थिएँ नि त, त्यो घाँस आधी बाँकी थियो, बाख्राले भ्याइसक्यो त्यो होइन। त्यही भएर अब म फेरि घाँस काट्नुको लागि डोरी नाम्लो अनि यहाँ खुकुरी देख्न सक्नुहुन्छ भिरेर म चाहिँ घाँस काट्न हिँडिसकेको छु साथीहरू। अन्तिमसम्म हेरेर साथ दिनुहोला। लाइक गर्नुभएको छैन भने सुरुमै लाइक गर्नुहोला साथीहरू। अनि के कस्तो लाग्छ कमेन्ट गर्नुहोला र आफ्नो साथीभाइलाई सेयर गर्नुहोला र मेरो च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर मलाई फलो गर्नुहोला भन्न चाहन्छु। हाम्रो ठ्याक्कै त्यो कुडु सिरानको ठ्याक्कै सबसे सिरानमा क्या त्यो मान्छे हिँड्नुपर्ने बाटो छ, त्यसकै छेउमा चाहिँ त्यो हामी चकचङ्गे भन्छौँ, कसैले चकचङ्गे भन्छ, त्यो घाँस काट्न आएको छु साथीहरू। हेर्दै गर्नु ल, म टक्क लगाएर काट्ने छु। ल साथीहरू, म चाहिँ आइपुगेको छु साथीहरू। यो रुख चाहिँ यो छ है साथीहरू, घाँस काट्नु भन्ने चाहिँ त्यति खासै ठुलो त छैन, यत्तिको छ है साथीहरू। अब यो चाहिँ ऊ त्यतापट्टिको चाहिँ मैले काटिसकेको छु होइन, त्यहाँपट्टिको चाहिँ काटिसकेको छु। यता तलपट्टिको चाहिँ काट्न बाँकी छ। यो सर्लक्क काट्ने अनि त्यसपछि जम्मा पारेर जानुपर्ने हुन्छ साथीहरू। के गर्नु होइन, काम त अब गर्नै पर्यो होइन, काम बिना माम हुँदैन। त्यही भएर साथीहरू अब चाहिँ यो घाँस चट्ट काटेर लगेर चाहिँ अनि बाख्रा पनि निकाल्नु पर्ने हुन्छ है साथीहरू। ल साथीहरू, जसोतसो मैले काटिसकेको छु घाँस चाहिँ। तपाईँ यस्तो भन्नु होला फेरि घाँस त त्यहीँ माथि छ, के चाहिँ घाँस काट्यो होला, घाँस त माथि नै छ भन्नु होला नि साथीहरू। तर कुरो के हो भने यो घाँस छ नि, यो घाँस चाहिँ त्यति छिटो हलक्कै बढ्दैन क्या साथीहरू। त्यही भएर ठुल्ठुलो डाला चाहिँ काट्नुपर्ने हुन्छ अनि सानो अनि ठिक्कको चाहिँ छोड्नुपर्ने हुन्छ, किनभने त्यो सानो चाहिँ बढिरहेको छ, त्यो ठिक्कको बढेर अर्को साल काट्ने हुन्छ क्या साथीहरू। त्यही भएर यति गर्नुपर्छ, छोड्नुपर्छ, आधा घाँस काट्नुपर्छ, आधा त्यहीँ छोड्नुपर्छ, भन्नाले आधाभन्दा अझ बेसी नै छोड्नुपर्छ है घाँस, किनभने अर्को साल काट्नु मिल्दैन सबै काट्यो भने त। त्यही भएर साथीहरू यति मैले काटिसकेको छु घाँस चाहिँ त्यहाँ तल बारीमा देख्न सक्नुहुन्छ। अब यतिले नपुग्ला जस्तो भयो। अनि यतापट्टि पनि छ क्या हाम्रो, सानो छ क्या तर साथीहरू, यो है, यो पनि हाम्रै हो। अस्ति त्यहाँ चराको गुँड थियो, त्यो बच्चा हुर्काएर पनि लगिसकेको छ। यो हामीले मकै छर्दाखेरि यहाँ चराको बच्चा थियो क्या सानो, त्यो चाहिँ लगिसकेको रहेछ साथीहरू। अब यो पनि काट्नुपर्ने हुन्छ साथी, किनभने भारीले पुगेन। भारीले नपुगेको भन्दा पनि बाख्रालाई चाहिँ पुग्दैन कि साथीहरू होइन। अब बाख्राहरू त अब 10-12वटा, 12, 13, 14वटा जति छन्, अब त्यतिलाई त त्यति घाँसले त हुँदैन साथीहरू, त्यति घाँसले त काम नगर्ला। त्यही भएर साथीहरू म यो घाँस काट्छु है त। ल साथीहरू, असिन पसिन भएर जस जम्मा गरेर भारी गरिसकेको छु, देख्न सक्नुहुन्छ भारी चाहिँ गरिसकेको छु मैले। उतापट्टिको एक अँगालो रहेछ हौ घाँस, यताको अलिक बढी रहेछ। यति छ मेरो घाँस, देख्न सक्नुहुन्छ साथीहरू। अब चाहिँ साथीहरू घरतिर लाग्नुपर्ने हुन्छ। घाम पनि आजभोलि यस्तो चर्किया छ कि आमामा कुरै नगर्नु। अहिले तपाईँको यो 7-8 बजीतिरै यस्तो घाम चर्किरहेछ।
अब 11, 12, 10, 11, 12 बजे त बाउको बिहे देखाउँछ साथीहरू। बाउको पनि होइन, बाजेको बिहे देखाउँछ साथीहरू। ल अब चाहिँ लाग्नुपर्ने हुन्छ साथीहरू, म चाहिँ लाग्नु पर्यो है त। ल है साथीहरू, लाग्यो, घरतिर लाग्यो। बिहान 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 आएको, त्यो पनि सकिएन साथीहरू। गर्मीले मार्ने रहेछ हो साथीहरू, घामले म कालोलाई कालो बनाइसक्यो। कति चर्किन सक्या हो, तर म खासै खासै घामले कालो पार्ने मान्छे त होइन, यो कामले चाहिँ कालो भएको हो क्या साथीहरू। ल साथीहरू, चलक्क बाख्राहरू फुकाएर यसरी घाँस हालिसकेको छु साथीहरू, देख्न सक्नुहुन्छ। भैँसीलाई पनि अलिकति मुख मिठा गर्नलाई मिठाई जस्तो गरिदिएको। बाख्रालाई त पुग्दैन, अब भैँसीलाई के साध्य होइन। ल साथीहरू, बाख्रालाई घाँस दिएर पनि तिन चारवटा मेरो लुगा थियो क्या घरमा लाएको, फोहोर फोहोर भएको थियो। अनि त्यो लुगाहरू धोइसकेको छु। अनि मम्मीले खाना चाहिँ पकाइसक्नु भएको रहेछ। अनि अब तरकारी पकाउनु पर्यो होइन। लत्ती बारीतिर अलिअलि थियो, त्यो खोज्नु भएछ, त्यो पकाउनु पर्यो। अनि होइन दाल पनि पकाउनु पर्यो। त्यसपछि चाहिँ खाना खानुपर्ने हुन्छ साथीहरू। अब म यहाँ किन आएको भन्दाखेरि यहाँ दाउरा सकिरहेको रहेछ। अब दाउरा यो लगेर चाहिँ अनि टक्कसँग तरकारी र दाल पकाउनु पर्ने हुन्छ है साथीहरू। ल साथीहरू, तरकारी र दाल चाहिँ पाकिसकेको छ, अब खाना खानुपर्ने हुन्छ साथीहरू। ल साथीहरू, खानासाना खाइयो। अनि त्यसपछि अब चाहिँ एकछिन आराम गर्नुपर्ने हुन्छ। खानासाना खाइयो, अब आराम गर्ने। आराम गरेर अनि दिउँसो चाहिँ सायद के गर्छु भने दिउँसो चाहिँ बाख्रालाई हिजो पकाएको आधी खुवाएँ, आधी बाँकी छ खोले कुँडो होइन, त्यो खुवाउनु पर्ने छ। अनि त्यसपछि घर लिप्छु होला। अनि घर लिपेपछि अनि बेलुका पनि हुन्छ, भात भान्सा गर्छु होला है साथीहरू। हेर्दै गर्नुहोला, हेर्दै गर्नुहोला, हेर्दै गर्नुहोला। ल साथीहरू, दाइ र मम्मीले चाहिँ निकाल्नु भयो त्यो तम्बु। अब चाहिँ त्यो घाँसलाई चाहिँ माथि सार्नुपर्ने हुन्छ साथीहरू, हेर्दै गर्नुहोला है त। म चाहिँ यहाँ खोले खुवाउँदैछु, खोले खुवाउनु भ्याइसक्यो, अनि चाहिँ त्यो माथि राख्नुपर्ने हुन्छ साथीहरू। ल साथीहरू, तलको घाँस यसरी खोलामा राखिसकेका छौँ। यो घाँस चाहिँ अब बाख्रालाई दिनुपर्ने हुन्छ। हरियो, अघिसम्म हरियो खाएको थियो, अब सुकेको घाँस पनि त खानु पऱ्यो नि होइन साथीहरू। ऐ सुकेको र हरियो खुवाउन सके त झन् राम्रो, असाध्यै राम्रो साथीहरू। ल यता पनि हामीले दाजु र मैले सर्लक्क सफा पारिसकेका छौँ। यता देख्न सक्नुहुन्छ, यो चाहिँ अब यो भैँसीको ठाउँको यो मल चाहिँ तल मलखाडीमा फाल्ने हो। त्यसपछि यसमा चाहिँ यो डुटोमुटोहरू, फोहोर, यो घाँसका डुटोहरू हालिदिनु पर्ने हुन्छ होइन। अनि सफा हुन्छ, सुत्नलाई उसलाई पनि एकदम दामी हुन्छ साथीहरू। र साथीहरू, अब चाहिँ के गर्छु भने म घर लिप्छु होला है साथीहरू। बाख्रालाई चट्ट सुकेको घाँस खुवाउने हो होइन। अनि त्यसपछि चाहिँ उ गर्नुपर्ने हुन्छ साथीहरू, घर पार्नुपर्ने हुन्छ। ल साथीहरू, मैले चिरिच्याट्टै पारेर लिपिसकेको छु घर चाहिँ। यस्तो छ पारा, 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 यस्तै छ पारा मेरो। यस्तो छ, चिरिच्याट्ट पारेको छु। तर यो हाम्रो घरभित्र चाहिँ सधैँ अँध्यारो कि यस्तो क्या, यस्तो छ साथीहरू, देख्न सक्नुहुन्छ सर्लक्क। अब चाहिँ नुहाउनु पर्ने हुन्छ साथीहरू, नुहाउनु पर्ने हुन्छ।
एकदमै कहिलेदेखि ननुहाएको, धेरै दिन पो भयो ननुहाएको त। नुहाउनु पर्यो साथीहरू, हेर्दै गर्नु होला है। ल साथीहरू, चिरिच्याट्टै पारेर नुहाइसकेँ। अब चाहिँ साथीहरू खानासाना टक्क पकाएर खाएर सुत्नुपर्ने हुन्छ साथीहरू, होइन? खानासाना पकाउने अनि गम गम पार्ने अनि सुत्नुपर्ने हुन्छ साथीहरू। हेर्दै गर्नु होला साथीहरू, आज के तरकारी भनेर चाहिँ बाद में देखेंगे क्या होगा, क्या होना चाहिए, क्या होगा। नेपाली भएर हिन्दी बोल्छ, बात करता है। ल है साथीहरू, खानासाना खाइयो। अघि तपाईँलाई भनेको थिएँ नि त, अब तरकारी चाहिँ के हो भनेर देखाउँछु भनेको थिएँ, अब देखाउनै पाइएन। अब पापा मम्मी म गफसफ गर्दै खाना खाँदाखेरि भुलिहालेछु साथीहरू। खाना सकाएपछि मात्रै याद आयो अनि भन्नै पाइनँ, देखाउनै पाइनँ। त्यही हो, अब परेवा थियो होइन, एकुले परेवाको बच्चा रहेछ। त्यो चाहिँ हामीले पकाएर खाना खाइसकेर पनि अब सुत्न आँटेको म चाहिँ साथीहरू। त्यही हो, अब दिनभरि यताउता यताउता गर्दाखेरि थाकियो, घर सर यताउता लिप्दाखेरि होइन, घाँसहरू राख्दाखेरि नै अब थाकियो भनौँ न साथीहरू। अब चाहिँ सुत्नुपर्ने हुन्छ साथीहरू। अन्तिमसम्म हेर्नुभयो, धेरै धेरै धन्यवाद। लाइक गर्नुभएको छ भने धेरै धेरै धन्यवाद। लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला, के कस्तो लाग्यो कमेन्ट गर्नुहोला र आफ्नो साथीभाइ आफ्नो इष्टमित्रलाई सेयर गर्नुहोला र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिहाल्नुहोला भन्न चाहन्छु। र भोलि नेक्स्ट भ्लगमा भेट्ने बाचासहित आजको भिडियोबाट म बिदा हुन्छु। बाई साथीहरू, गुड नाइट।